भर्खरै सुतेर उठेको। कति बज्यो अहिले? 7 बज्यो, 7 बज्यो, 7:30 भएर। उठ्नुपर्ने हुन्छ, हल्का एक्सर्साइज गर्नुपर्ने हुन्छ, ब्रस स्रस गर्नुपर्ने हुन्छ। आजको दिन त्यसरी स्टार्ट हुन्छ है त। अहिले भेटौँ गाइज। गाइज, बिहानको मौसम चाहिँ यस्तो छ यहाँबाट। फाइनली यहाँ म चाहिँ उठिसकेको अवस्था छ। ठ्याक्क 7:30 भयो। अब मौसम पनि कस्तो बिहान बिहानको आहा न कुन दुखेन यार। यस्तो छ मौसम आज चाहिँ बिहानको मौसम। हिँड मान्छेहरू। अनि हिजोको भ्लग कस्तो लाग्यो गाइज, कमेन्ट गरिदिनु होला। हिजो अनि कस्तो भयो भन्दाखेरि स्पेसै नपुगेर यार फोनमा यार। खास त मलाई 1 घन्टाको जत्तिकै गराउन मन लाग्थ्यो भ्लग चाहिँ, 35 के अरे 35 मिनटको मात्र भयो नि त, अनि स्पेस पनि पुगेन, सबै डिलिट गर्नु पऱ्यो भनेपछि अब दादाले एउटा फोन चाहिँ अपग्रेड गर्नु पर्ला थियो। फोन न त एउटा गोप्रो चाहिँ भ्लग गराउनुको लागि त्यो चाहिँ गाह्रो हुने कि गाइज। त्यो हेरिदिनु होला गाइज, आजको भिडियो कस्तो हुन्छ। आज देश दादाको स्टार्ट यहीँबाट हुन्छ। त्यही हो, अहिले मुख धोएर भेटौँला अहिले खाना खानेर। दादाले चाहिँ मुख धुनुपर्ने हुन्छ, मुख सुक दिन्छु म। ब्रस स्रस गर्नुपर्ने हुन्छ। कता हो यार यसको यार, यस्तो वाला। फेरि धुने फेरि यस्तो हो नि त, फेरि दन्त कान्ति, यो पतञ्जलीको हो यो, रामदेव बाबाको। यस्तो धुनुपर्छ अरे कि। मम्मीले फेरि यस्तै प्रोडक्टहरू युज गर्नुहुन्छ क्या, अब हरेक हरेक प्रोडक्टहरू होइन, यस्तै रामदेवको स्याम्पू पनि रामदेवको टाइपको राम्रो हुन्छ अरे नि त, त्यही भएर। त्यो मलाई फेरि खासै मन पर्दैन, तर राम्रो हुन्छ, हेल्थको लागि राम्रो हुन्छ भनेर चाहिँ मैले युज गर्छु। तपाईँहरू पनि यही युज गर्नु होला। राति पानी परे जस्तो छ कि, राति पानी परेर स्योर, त्यो भएर बिहान बिहान चिसो चिसो भइरह। धोएपछि टक्क लगाएर के गर्नुपर्ने हुन्छ, अनि यसरी अब काट्नु पर्छ। ल उता यस्तो मौसम छ। यहाँबाट सेतो देखिँदो रहेछ यार, नदेखिँदो रहेछ यार। सेतो देखेको त यार। डाँडा देख्यो। यस्तो देखिन्छ यो डाँडा चाहिँ यहाँबाट देख्यो बल्ल। सेतो देखेको अघि। उताको डाँडा पनि दामी देखिरहेको छ। त्यो गाइज हेरिदिनु होला, कस्तो लाग्छ भिडियो लाइक सेयर सब्सक्राइब गरिदिनु होला, एकेएमजेललाई माया देखाइदिनु होला भन्दै आजको भिडियो यहीँबाट स्टार्ट हुन चाहन्छ है त। ल दादा अब उठिसक्यो, दादाले अब खाजा खानुपर्ने हुन्छ, अहिले भेटौँला।
ल गाइस, भर्खरै मुखसुख धोएर ब्रस गरेर बसेको अवस्था। अब ब्रस गरेपछि ट्याक्क एक गिलास पानी चाहिँ खानु नै पर्ने हुन्छ। तपाईँहरूले पनि खानु होला। खाली पेटमा एक गिलास पानी खाएको राम्रो हो। जति पानी खान्छ त्यति राम्रो हो तपाईँहरूलाई। अब चाहिँ खाजा खानुपर्ने हुन्छ। खाजा के हो मम्मी? मम्मी?
अरे कहना क्या चाहते हो?
त्यो काटेको हो कि त्यहाँ? गाली खानुपर्छ। गाली भेटौँ गाइस। ल फाइनल्ली अब यहाँ आलुको डिमान्ड आयो, अब आलु लिन जानुपर्ने हुन्छ, आलु र प्याज। अब उता बाटोमा गएर भेटौँला। त अब निस्किसकेको अवस्था छ बाहिर है, ट्याक्कै हेर्न सकिन्छ। यस्तो छ मल चलपल हो क्या हो, चलपल छ चलपल। साथीहरू म अब प्याज किन्नको लागि। Welcome to Mike Show, Mike Show, Mike Show. अब यहीँ हो प्याज लिने ठाउँ चाहिँ, प्याज र आलु लिने ठाउँ चाहिँ यहाँ अगाडि टक्क लगाएर भेट गर्नुपर्ने हुन्छ। यहाँनिर हो। यहाँ हो, अब हामी जानुपर्ने हुन्छ यहाँ। यो टोक्ला यार अहिले। के हो? टोक्ला जस्तो छ त्यो त। आम्मा, सायद किन र बिहान बिहान रिसाउने? त्यो प्याज कति हो एक धार्नीको? अनि आधी किलोको चाहिँ 50, 35 पऱ्यो। अनि आलुको धार्नीको 150। एक धार्नी आलु र अनि आधी किलो प्याज हाल्नु पऱ्यो है। पहिला यसलाई यो चाहिँ जान्दिनँ त, म रोज्छु कि। टिका लगाइदिनु हो त। ल दादाले यहाँ किनिसकेको छ, किनिसकेको अवस्था छ। प्याज र आलु चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ। होला बेबी। माया चाहिँ सबलाई। ल अहिले भेटौँला। दादाले प्याज लिइसकेको, प्याज आलु लिइसकेको अवस्था छ घरतर्फ। अब ए, दादा घर यही हो। फाइनली अब हामी चाहिँ अब छिर्न लागेको घरभित्र एन्ट्री हुन्छ। ओहो, यो काले नि आइसक्यो। कालु, कालु, ओए। आमा। यसो, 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 यसो। यहाँ हामी चाहिँ केटा निस्किनु यहाँबाट गर्ने हुन्छ। मस्तै अलिबाट कति भन्ने र अब एक धार्नीको के भन्छ अरे, कति भन्दाखेरि एक धार्नी कति भन्यो? 150। एक धार्नीको 150 भन्यो। अनि तपाईँको त्यो प्याजको चाहिँ कति पो भन्यो हो? 35 रुपियाँमा आधी किलो भनेपछि अब 1 किलोको 70 रुपियाँ परेन। के गर्नु, गाह्रो छ, अब महँगो हुन्छ भन्छ। अब कति मलाई त अब केही थाहै छैन नि त यस्तो आलुको बारेमा। अब उसले अब एक सौ के अरे आधी किलोको 35 रुपियाँ भन्यो, तर ठिकै होला। तर कमेन्ट गर्नु होला है कति रुपियाँ भनेर। मलाई ठिकै जस्तो लाग्छ के अरे। अब म खाना खाजा चाहिँ यसरी आइसकेको अवस्था छ। अनि अब चाहिँ खानुपर्ने हुन्छ। अन्डा रहेछ, अनि यो पपकर्न रहेछ, अनि दुध। गाई चाहिँ ज्यान बन्छ केटा। तपाईँहरू पनि बिहान बिहान यही खानु होला। यस्तो ठिकै हो। ल अलि भेटौँला है त खाएर। खाँदै है यो अन्डा यसरी खानुपर्छ।
Oh my God! Wow!
अन्डा करी बनाउनु पर्ने हुन्छ। अब अन्डा करी बनाउनु पर्ने हुन्छ। त्यो अन्डा खान उमालिसक्यो, अब अन्डा करी बनाउनु पर्ने हुन्छ। अहिले भेटौँला है त। अन्डा करी अब त्यहाँ बनाउँदैछु के अरे, अब अहिले देखाउँछु तपाईँलाई कस्तो हुन्छ है त, हेरिदिनु होला। अहिले चाहिँ I'm waiting for अन्डा करी। बाबा, peace out, baby. ए, अन्डा करी नि बनिसक्यो। हाम्रो डिस चाहिँ यस्तो छ। अब के भन्छ अरे, हल्का फुल्का सिम्पलवाला, is no spicy, धेरै स्पाइसी छैन, स्पाइसी पनि खाँदैन धेरै, त्यो भएर सिम्पलवाला बनाइदिएको। ल अहिले भेटौँला गाइज। अवस्था माथि निस्किन पर्ला जस्तो छ अब चाहिँ।
ल हाम्रो चाहिँ अनिल जङ्गीलाई भेटिसकेको अवस्था छ। अब हामी चाहिँ पेट्रोल हाल्न जान लागेको अवस्था छ है, देख्न सक्नुहुन्छ।
हेरिदिनु होला, माया देखाइदिनु होला।
सबले लाइक सब्सक्राइब होइन, माया देखाइदिनु पर्यो है रे।
यहाँ आइसकेको अवस्था छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि आजको यो चाहिँ अलिक ब्लग होइन, आज छुट्टै लगाइदिएको त्यही हो गाइस, हेर्न सक्नुहुन्छ कि न हेरिदिनु होला है त। त्यो भन्न जाँदैछु अब चाहिँ। यो बच्चामा यो कहाँ पाउँथ्यो कि यो यस्तोवाला। ओहो बिस्तारै बिस्तारै दिदी बिस्तारै, गाह्रो छ गाह्रो। ल गाइस अहिले भेटौँ ल। बिस्तारै भइसक्यो होइन? ल अब जानुपर्ने हुन्छ। ल बस्छ ठाउँ। तेल पनि हालिदियो, तेल महँगो, तेल देखाइदियो नि कति छ यहाँ?
टक्क लाएर होइन,
197। हजुर।
97। ए
के हो त्यो?
ल हामी पेट्रोल सेट्रोल हालेर होइन, हामी चाहिँ अब हाम्रो जहाँ गयोमा त्यहीँ चाहिँ फर्किनु लागेको।
अरे कहना क्या चाहते हो?
ल हेर्नुहोस्, ल हेर्नुहोस् गाइस, अब हामी चाहिँ निस्किनु लागेको, पानी नि पर्ला जस्तो छ, रेनकोट लगाएर आइदिनु पऱ्यो नि त। ल अहिले भेटौँ ल गाइस, ल बाई, सिउ सिउ। हामी चाहिँ यहाँ आइसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। हाम्रो स्टोर चाहिँ यहाँ छ, अनि म चाहिँ यहाँ छु। अब चाहिँ हामी चाहिँ यसो लाग्नुपर्ने हुन्छ है। अगाडिबाट भिडियोहरूमा के हुन्छ कस्तो हुन्छ। Peace out baby. ल फाइनली यही हो गाइस, देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँ आइसकेको अवस्था छ। जे होस् यहाँको भाइब पनि बबाल रहेछ। यो के हो, स्कुल हो कि घर हो? यो घरै हो? ए यो घर रहेछ यो चाहिँ, म त स्कुल जस्तो लागिरहेको यार। यहाँ चाहिँ कराते सिकाउँदो रहेछ। त्यो गाइस बबाल मजा आइरह, हेरिदिनु होला, माया देखाइदिनु होला एकेएमजीहरूलाई। अहिलेलाई चाहिँ बाई।
मेन्टेनेन्स भइरह यहाँ मान्छेको। चिन्नुभयो होला नि उहाँलाई त। कपिराइट।
काट्दै काट्दै ए बुढा। अब यहाँ चाहिँ हल्का मेन्टेनेन्स गरेको अवस्था छ, हल्का फुल्का मात्र, यसो जुङ्गा मात्र। अब चाहिँ हाम्रो जानुपर्ने हुन्छ पारीकोमा। यहाँ मनुम्यान पनि छ, पारी यता छ, काम भइरह। आजको त त्यस्तो खासै धेरै बोलेन, त्यस आजको लागि चाहिँ हल्का छोटो मिठो हुन्छ। अब हेर्छ पार्टीले। पार्टी हेरै चिलमा लाइक एन्ड सेयर सब्सक्राइब गर, मिठो टक्क लगाएर। यो साथीको अर्को फोन रहेछ त, अनि म बिर्सेर आएको हिजो यो फोन छैन भनेर।
लेजेन्ड फोन यहीँ छ त।
अँ त्यही हो नि।
आफ्नै भ्लग हेरेर सेल्फ सपोर्ट हो क्या।
अँ निस्केको अवस्था छ। ल पार्टी पार्टी गएको ल, ल बाई बाई, जाऊँ ल पसु।
हेलमेट लाउँ है सबजना, do not try this at home.
helmet अब छैन घरमा। ल अहिले भेटौँ। रुमको चाहिँ यहाँ काम भइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। टक्क लगाएर काम भइरहेको केटाको।
इन्डियामा अहिले जेनजी प्रोटेस्ट जस्तै भइरहेको क्या इन्डियामा।
ए जेनरल प्रोटेस्ट जस्तो भयो। ए खास यो के को त्यस्तो सेम नेपाल जस्तै भएको।
यो निट भन्ने एक्जाम हुन्छ कि इन्डियामा, सबभन्दा ठुलो एक्जाम हुन्छ कि यो डक्टरहरू पढ्ने यस्तोतिरको होइन।
अँ अँ
त्यसको चाहिँ पेपर सेपर लिक भयो होइन, अनि एजुकेसन मिनिस्टरले रिजाइन गर्नुको लागि भइरहेको क्या
अँ त्यस्तो रहेछ गाइज। भनौँ न पुरै डेन्जर मान्छे मऱ्यो होला है,
स्टुडेन्टहरू।
स्टुडेन्टहरू मऱ्यो है सायद। निस्किसकेको अवस्था छ, पानी परेको। मणिमानको फेरि ब्यागमा ल्यापटप छ कि, फेरि ल्यापटप भिज्छ भनेर हो, त्यही भएर हामीले चाहिँ अलिक अलिक गरेर भेटौँ है त।
कन्फिडेन्सियल कुराहरू
नसोच्ने यसलाई यहाँ छ भनेर आफ्नो तरिकाले भन्नु न। अँ भन्न भन् तैँले।
के लोजिकवाला कुरै गर।
ल ल।
Oh my God! Wow!
अब दादा घर आइसकेको अवस्था छ। त्यही हो, आजको भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला है। तपाईँको कृपया केही दिनु होला तपाईँको केही कमेन्टमा लेखेर। अनि त्यही हो, माया गरिदिनु होला। एकेएमजिआरलाई चाहिँ सधैँ माया देखाइदिनु होला, देखाइराख्नु भएको छ। त्यही भन्दै अहिलेको लागि चाहिँ peace out baby, peace out.